ल गाइज, आज चाहिँ हामी एकदमै खतरनाक सल्यानको श्रीनगर भन्ने ठाउँमा आइसकेका छौँ, शारदा नगरपालिकामा पर्ने।
श्रीनगर।
आहा जति हेरौँ हेरिरहन मन लाग्ने यो चाहिँ सल्यानको श्रीनगर रहेको छ। यहाँ चाहिँ स्वाट्ट लागेर फन्न घुम्ने हो, झ्यामझुम लागेर होइन, जे जे राम्रो राम्रो ठाउँ छ त्यही म तपाईँलाई देखाउने छु। र यो सल्यान जिल्लाको श्रीनगर बजारमा तपाईँ पनि अवश्य आउनुहोला घुम्नको लागि, एकदमै रमाइलो छ।
एकदमै रमाइलो छ।
यहाँनिर तल बस पार्क छ, हामी देख्यौँ माथि कुन डाँडा कुन डाँडाबाट हिँड्दै आएको है, तर त्यो डाँडा काँडाको नामै थाहा भएन, तर श्रीनगरको नाम चाहिँ मेरो मुटुमा लेखेको छ भनेर भन्न चाहन्छु। र हामी चाहिँ तल झर्दैछौँ। ल ल ल ल आइज केटा आइज, ओए दगुर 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 सेरे दगुर। यो पुरा जति पनि देखिरहेछ नि, यो चाहिँ श्रीनगरको बजार रहेको छ। र हामी चाहिँ बुलबुले ए, के अरे के ताल रे तल कहाँ जाने रे? के कसले क्या भन्ने थियो त्यहाँ जानुपर्छ, राम्रो ठाउँ छ भने त शङ्खमूल।
सङ्कमल।
हामी चाहिँ एकैछिनपछि शङ्खमूल पनि जानेछौँ। र यतापट्टि चाहिँ श्रीनगरको पुल रहेको छ, यो चाहिँ शारदा खोला रहेको छ, शारदा नगरपालिकाको खोला। यहाँ चाहिँ हाइवे रोड छ, यहाँबाट चाहिँ बुटोल, काठमाडौँ, धरान, देश विदेश जता पनि जान मिल्छ। र यो पुरै बजार आहा कति राम्रो छ। तर खासै मेरो मोबाइल चाहिँ अलिकति डुप्लिकेट परेको कारणले घरहरू चाहिँ क्लियर आएको छैन, तर पनि केही छैन, हामी दुई भाइ रमाउँदै गइराखेका छौँ। यी ओहो लरीपुरी लरीपुरी। यो हो सल्यानको बस पार्क भन्ने ठाउँ है।
यो हो सल्यानको श्रीनगर भन्ने ठाउँ, एकदमै चहल पहल र सल्यानको नम्बर 1 व्यापारी केन्द्र भनेर पनि यो श्रीनगर चिनिने गर्दछ। धेरै पहिला चाहिँ यहाँ धेरै खासै केही पनि थिएन रे, अहिले चाहिँ थुप्रै घरहरू बनिसकेका छन् र बजार पनि एकदमै व्यवस्थित भइसकेको छ। र हामी चाहिँ अहिले रोडमा हिँडिराखेका छौँ र हामीले चाहिँ आधा उद्दी श्रीनगर देखाइसकेका छौँ र केही क्षणपछि हामी चाहिँ जानेछौँ तल शङ्खमूल भन्ने ठाउँमा।
फाइनली हामी चाहिँ अहिले ओइ घोसे यता हेर, हामी चाहिँ अहिले एकदमै खतरनाक पार्कमा आइरहेका छौँ। यता हेर्न, यो हो, यता हेर्न भाषाले ऊ त्यहाँ हेर्न, यो हो गाइस शङ्ख पार्क होइन। कता गयो शङ्ख? कत्रो बडा शङ्ख छ अत्तेरिका। हामी चाहिँ अहिले फोटो खिच्ने हो। पहिला यता हेरौँ न, यहाँ पार्वती होइन, पार्वती पक्का शिव र पार्वती। यो पार्क चाहिँ एकदमै राम्रो लाग्यो मलाई, मस्तसँग यहाँ चाहिँ आएर रेस्ट गर्नलाई र बस्नलाई एकदमै राम्रो छ। अब भाइले चाहिँ फोटोसोटो खिचाउने भने चाहिँ हामी चाहिँ फोटोसोटो झ्यामझुम हान्ने हो, धेरै भिडियो पनि नबनाऊ होला। आम्मामामा कत्रो मूर्ति है, अचम्म रमाइलो ठाउँ छ, पिपलको रुख छ है। पार्क चाहिँ एक हो के दामी छ होइन पार्क। यतापट्टि चाहिँ ठुलो शङ्ख छ, शङ्खको नजिकै जाउँ न। शङ्ख सोचेको भन्दा ठुलो शङ्ख, मोबाइलमै अटाएन।
1990को दशकमा शिव पार्वतीको मन्दिरको रूपमा स्थापित 2037 सालमा नागाबाबाद्वारा जीर्णोद्धार भएको निकै सुन्दर र आकर्षक देखिन्छ शिखर शैलीमा बनेको मन्दिर। श्री स्वस्थानी व्रत कथामा उल्लेख भएअनुसार सत्ययुगमा महादेवले सतीदेवीको मृत शरीर बोकेर विश्व भ्रमण गरेका थिए। सतीदेवीको अन्तिम अङ्ग यसै छाया क्षेत्रमा पतन भएर छत्रेश्वरी देवी, सुकमोला योगिनी र पिशाचेश्वर महादेव यहाँ प्रकट भएको विश्वास मानिन्छ।